उखु किसानहरूले उखुको बक्यौता माग गर्दै काठमाडौँको माइतीघरमा धरना सुरु गरेका छन्। तराईका 13 जिल्लाबाट आएका उखु किसानहरू आइतबार माइतीघर मण्डलामा धरना बसेका हुन्। आर्थिक वर्ष 2081-82 को उखुको बक्यौता अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँका दरले भुक्तानी गर्नुपर्ने उनीहरूको माग छ। उखु उत्पादक महासंघको अगुवाईमा उखु किसानहरू धरना बसेका हुन्। उनीहरू उखुको बोट नै बोकेर सडकमा बसेका छन्। सरकारले बजेट अभाव देखाउँदै किसानहरूलाई दिँदै आएको अनुदान रकम प्रति क्विन्टल 70 रुपियाँबाट घटाएर 35 रुपियाँमा झारेको छ। तर उखु किसानहरूले 70 रुपियाँकै दरले भुक्तानी गर्नुपर्ने अडान राखेर आन्दोलन थालेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्यालेस्टाइनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। विपिनका आमा पद्मा र बहिनी पुष्पाले इजरायलमा रहँदा त्यहाँका राष्ट्रपति, प्रधानमन्त्री तथा विभिन्न देशका राजदूतहरूलाई भेटेको जनाउँदै यो विषय अन्तर्राष्ट्रिय स्तरमा पुगेको बताएका छन्। उनीहरूले विपिनको रिहाईका लागि थप पहल गरिदिन पनि आग्रह गरेका छन्। भेटका अवसरमा राष्ट्रपति पौडेलले विपिनको रिहाईका लागि आफूले सक्दो प्रयास गर्ने बताएका छन्। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 मा हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनमा भाग लिने 26 राजनीतिक दलको चुनाव चिन्ह निर्धारण गरेको छ। आगामी कार्तिक 27 गते सोमबारका दिन सो क्षेत्रमा चुनाव हुँदैछ। नेकपा एमालेलाई सूर्य, नेपाली काङ्ग्रेसलाई रुख, नेकपा माओवादी केन्द्रलाई गोलाकारभित्र हँसिया हथौडा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हलो चिन्ह दिएको छ। जनमत पार्टीलाई loud speaker, Nepal communist party एकीकृत समाजवादीलाई कलम, राष्ट्रिय जनमोर्चालाई गिलास चिन्ह दिएको निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसनलाई कुखुराको भाले, नेपालका लागि नेपाली पार्टीलाई गोलाकारभित्र शङ्ख, राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई षट्कोण, जनता समाजवादी पार्टीलाई गोलाकारभित्र मुट्ठी निर्वाचन चिन्ह निर्धारण गरिएको छ। जनप्रजातान्त्रिक पार्टी नेपाललाई गैँडा, नेपाल जनमुक्ति पार्टीलाई घर, हाम्रो नेपाली पार्टीलाई लौरो र बहुजन शक्ति पार्टीलाई जग निर्वाचन चिन्ह निर्धारण गरिएको आयोगले जनाएको छ। जनता समाजवादी पार्टीले सरकारमा सहभागी दुई मन्त्रीहरू फेरबदल गर्ने प्रस्ताव प्रधानमन्त्री समक्ष गरेको छ। अध्यक्ष अशोक राईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई खानेपानी मन्त्री प्रदीप यादवको स्थानमा वीरेन्द्र महतो र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीको ठाउँमा रन्जु झालाई पठाउने निर्णय गरिसकेको छ। शनिबार नै प्रधानमन्त्रीलाई यस्तो प्रस्ताव पठाइए पनि प्रधानमन्त्रीले भने अहिलेसम्म फेरबदल गर्ने निर्णय गरिसकेका छैनन्। रौतहटको सदरमुकाम गौर सिर्सिया सडक खण्ड अन्तर्गत मुडबलवा रोड नजिक सुटकेसभित्र फेला परेको शवको पहिचान खुलेको छ। प्रहरीका अनुसार शव 30 वर्षीय रुबी देवी शाहको हो। भारतको बिहारस्थित मुजफ्फरपुर स्थायी घर भएका उनी हाल गौर नगरपालिका 2 महादेवपट्टिमा डेरा गरी बस्दै आएकी थिइन्। मृतक रुबीको 4 वर्षको एक छोरा रहेको प्रहरीले जनाएको छ। प्रहरीले दिएको जानकारी अनुसार रुबीका श्रीमान शिवकुमार शाह भारत बिहार मुजफ्फरपुर जिल्ला सकराबेल निवासी हुन्। लामो समयदेखि विवादमा रहेको बलिउड अभिनेता गोविन्दा र उनकी पत्नी सुनिता आहुजाको दाम्पत्य सम्बन्ध केही समय यता सङ्कटमा छ। शुक्रबार एकाएक सुनिताले गोविन्दासँगको दाम्पत्य सम्बन्ध विच्छेद गर्न अदालतमा निवेदन दिएको खबरले बलिउड तात्यो। सुनिताले अभिनेता गोविन्दालाई अर्की महिलासँग सम्बन्ध रहेको आरोप लगाउँदै सम्बन्ध विच्छेद गर्ने निर्णयसहित सम्बन्ध विच्छेदको निवेदन पनि दर्ता गरेकी छिन्। गोविन्दा र सुनिता आहुजा 37 वर्षदेखि दाम्पत्य सम्बन्धमा छन्। तर शनिबार सुनिताले इन्स्टाग्राममा एउटा भिडियो सार्वजनिक गर्दै पति गोविन्दालाई चिनी तिमी जहाँ भए पनि घर आऊ भनेर अनुरोध गरेको भिडियो पोस्ट गरिन्। उनले सम्बन्ध विच्छेदको हल्लाको पछि नलाग्न गोविन्दालाई अनुरोध गरे पनि अहिलेसम्म गोविन्दा भने सम्पर्कमा नआएको भनेर भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। र टिभी रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्सको दोस्रो सिजनको उपाधि प्रथम गुरुङ र रिस्ता गुरुङले जितेका छन्। उनीहरूले झनै 1 करोड रुपियाँ नगदसहित ट्रफी र उपहार प्राप्त गरेका छन्। मेरो भोइस युनिभर्समा हङकङबाट प्रतिनिधित्व गरेका टोपराज तामाङले फर्स्ट रनर अप बन्दै 25 लाख नगद जिते। कतारबाट आएकी जुनु प्रसाईले सेकेन्ड रनर अप जित्दै 10 लाख रुपियाँ नगद हात पारिन्। झापाका Prashant Pokharel fourth runner up बन्दै 5 लाख नगद जित्ने बनेका छन् भने दीपक राज राईले फिफ्थ रनर अप बन्दै 4 लाख नगद जिते। मेरो डान्स युनिभर्सतर्फ सिक्किमकी अमृता राईले फर्स्ट रनर अप बन्दै 25 लाख नगद प्राप्त गरिन् भने सितुन महर्जनले सेकेन्ड रनर अप उपाधि चुम्दै 10 लाख नगद जितेकी छिन्।